Side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। आज म चाहिँ भलवाडी आएको छु, करैजिया भन्ने ठाउँमा। यहाँ मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो घर, यो चाहिँ हाम्रो सानो एउटा मिनी बङ्गलो हो। यो बङ्गलोमा आज चाहिँ हामी जिप्सन यानि कि फल सिलिङ काट्नेवाला छौँ। सो आज म देखाउँछु हजुरलाई, जे होस् सिकाउँछु फल सिलिङ कसरी काट्छन्, जे होस् जिप्सनको लागि चाहिँ दुलो कसरी पार्छन् है, जस लाइटहरू कसरी राख्ने त, त्यो सबै सम्पूर्ण कुराहरू आज म यही भिडियो मार्फत सिकाउनेवाला छु। घरको फिनिसिङ अब कस्तो भएको छ त, अनि हामीले वायरिङ कस्तो गरेको छौँ, अनि प्लम्बिङको काम कस्तो भयो, बाथरुम कस्तो छ, अनि रुमहरू कस्तो छ, अनि हाम्रो चाहिँ मोडुलर किचनहरूको डेकोरेसन कस्तो भएको छ। सो आज म देखाउँछु है त यो घरको फिनिसिङ। इन्टर गर्दा बित्तिकै यहाँनिर एकदम ठुलो स्पेसमा पार्किङ छ। अनि ट्याक्क लाएर यहाँनिर जे होस् फिल्महरू सुटिङ गर्नको लागि हुन्छ नि, फिल्महरू, नाटकहरू अनि सिरियलहरू खेल्नको लागि, सुटिङ गर्नको लागि एकदम दामी है यो मिनी बङ्गलो छ है। यहाँनिर जे होस् फिल्महरू सुटिङ गर्न पनि मिल्छ। एकदम बब्बाल लुक्समा छ यो घर है, देख्न सक्नुहुन्छ है। जे होस् म देखाइदिउँ हजुरलाई जुम गरेर पनि। पार्किङ एरिया पनि एकदम दामी छ है गाइज, देख्नुभयो। अनि यहाँनिर एकदम ठुलो पिल्लरहरू छ है यो घरको। सो म एकचोटि यो पिल्लर पनि हजुरलाई सर्र देखाइदिउँ यहाँबाट है, माथि टक्क लाएर है, यहाँबाट यसरी जान्छ। ओ my God, देख्न सक्नुहुन्छ है। बिचमा अनि गणेश भगवान पनि हुनुहुन्छ त्यहाँ माथि टपमा है। अनि ट्याक्क लाएर तल आउँछ। अब म जे होस् हजुरलाई तल लान्छु है। अनि त्यस पछाडि मैले चाहिँ यो लाइटहरू राखेँ, हेर्नु न लाइटहरू डेन्जर राखिदिएको छु है, ट्याक्क हरियो देखिरहेको छ। अब यसको चाहिँ जे होस् लुक्स, फाइनल लुक्स कस्तो आउँछ हेर्दै गर्नु होला। अनि यहाँनिर चाहिँ सब यो तारहरू पनि राखिदिएको छु, यो भयो। अनि यो साइडमा चाहिँ हाम्रो मोडुलर किचन बन्दैछ है, देख्न सक्नुहुन्छ गाइज है। ओ my God, यहाँनिर टक्क लाएर यहाँनिर अब बसेर खानासाना खाना हुन्छ। अनि के के पाक्दैछ, मासु सासु टक्क यहीँ बस्दै कुर्सीमा ट्याक्क बसेर चाख्दै गर्ने है। अनि गिजरको लागि पोइन्ट त्यो साइडमा छ भने यसरी मोडुलर किचन छ है। ल बबाल छ, सब ठाउँमा चाहिँ ग्रेनाइट बबाल लागेको छ होइन। अनि ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ हरियो छ कि ग्रेनाइट। अनि यो चाहिँ बोर्डहरू छ पावर पोइन्टहरूको लागि है, डबल डबल काम गर्नु परेको छ। यता पनि यहाँनिर छ, अझ यसको कटिङ गर्न चाहिँ बाँकी छ। यो सबभन्दा लफडा भनेको यही मोडुलर किचनमै छ जिप्सन काट्नको लागि। कहाँ कहाँ लाइट राखिदिने हो, कुनै पनि दिमाग लागेको छैन, I have no any idea है। अनि त्यस पछाडि यो भित्र स्टोर हो, यहाँनिर चामल सामल यताउता राख्न हुन्छ। अनि ट्याक्क स्टोरमा जानुभन्दा अगाडि यहाँनिर एउटा जस्ट लाइटको पोइन्ट राखिदिएको छु मैले ट्याक्क अन गर्नलाई। अनि त्यस पछाडि यहाँबाट ट्याक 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 माथि हुँदै अनि माथि गइन्छ हामी है। यो सिँढी एकदम बबाल देखिरहेछ है। ल देख्नुभयो, यसरी ट्याक्क माथि गइन्छ, बुझ्नुभयो, ट्याक ट्याक ट्याक। ल यहाँबाट ट्याक्क माथि इन्टर गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर फल सिलिङ है। ओ my God, यहाँनिर फिल्म सुटिङ गर्नको लागि या नाटकहरू मुभीहरू सुटिङ गर्नको लागि एकदम बबाल घर छ कि जे होस्, वान अफ the best. आज यो डिजाइन यहाँनिर जे होस् लाइटिङको लागि हामी काट्छौँ है। यहाँनिर कति धेरै पोइन्ट हुन्छ, जे होस् म यो देखाउँछु सबै सम्पूर्ण कुराहरू है। अनि यहाँनिर देख्न सक्नुहुन्छ यतातिर जिप्सनको काम पनि भइरह। अनि यहाँनिर ट्याक्क कटिङ गर्न यहाँ देख्न सक्नुहुन्छ फल सिलिङको काम पनि यहाँ भइसकेछ ट्याक्क है। यहाँ पानको पात छ लभ साइनमा ट्याक्क लाएर है। अनि यो देख्न सक्नुहुन्छ। त्यसै गरी अब म चाहिँ हजुरलाई जे होस् अर्को रुमतिर लान चाहेँ। रुममा लानभन्दा अगाडि त्यतातिर जे होस् बाथरुम छ, 4x2 tile पनि युज भएको छ है। यहाँनिर हामीले चाहिँ डाइभर्टर राखेको छौँ, देख्न सक्नुहुन्छ है गाइज। यहाँ काउन्टर बेसिन हुन्छ यो ठाउँमा, ट्याक्क लाएर यहाँबाट फेरि इन्टर गरिन्छ। जस्ट यसको लुक्स देखाउन लागेको, अब एक दुई दिनमा यसको पनि फिनिसिङ आउँछ है, फाइनल लुक्स।
अनि यसमा पनि ट्याक्क लाएर बब्बाल देखिएको छ है। यहाँनिर लाइटको पोइन्ट मैले हिजै नापेको छु, यहाँ पनि नापिदिएको छु, हल्का हल्का दाम देखियो यहाँनिर। आज यसको पनि कटिङ हुन्छ, कसरी कटिङ गर्छन् त्यो सबै कुराहरू म खुलाएर भन्छु, सिकाउँछु, देखाउँछु है। अनि पावर पोइन्टहरू वायरिङ पनि बबाल राखिदिएको छौँ। अनि यसको लाइटिङ पनि यो वालमा छ है, जस्तो म यहाँनिर देखाइदिन्छु। तार पनि तानेर राखेको छौँ, यता पनि छ है। एकदम बबाल काम हुन्छ। यो चाहिँ एट्याच बाथरुम टाइपको जे होस् टोइलेट बाथरुम छ, यो पनि बबालै छ है। डाइभर्टर पनि राखिदिएको छौँ यो साइडमा, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ गाइज है। अनि त्यस पछाडि हाम्रो चाहिँ ढोकाको साइडमै जे स्विच बोर्ड छ, ढोका चाहिँ खुल्ने यता हो। सो अब टोइलेटमा जानको लागि स्विच यता छ है, यहाँ देख्न सक्नुहुन्छ। अनि ट्याक्क त्यसको ठिक अपोजिट अर्को रुम छ। अनि यो रुममा इन्टर गरिन्छ। यो रुममा इन्टर गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर झुमरको लागि, लाइटिङको लागि सबै पोइन्ट छ। सो यो लाइटिङको पोइन्टहरूको लागि मैले चाहिँ अलरेडी नापिदिएको छु, जसले गर्दा यहाँ सानो सानो मार्किङहरू देख्न सक्नुहुन्छ। यो सबै चारवटैमा छ है, सानो सानो मार्किङ छ। अहिले चाहिँ कटिङ गरेर सबै तार निकाल्छौँ। अनि यिनीहरूमा पनि छ है, यहाँ सानो सानो तार छ नि, हो यहाँनिर सानो सानो मार्किङ गरिदिएको छु। अनि त्यस पछाडि हाम्रो चाहिँ यतातिर छ, यसमा पनि जे होस् 4x2 को टोइलेट बाथरुम छ, यानि कि यसमा पनि 4x2 को टाल लागेको छ। यसमा पनि डाइभर्टर छ, यहाँ देख्न सक्नुहुन्छ डाइभर्टरको फङ्सन पुरा है। यहाँनिर कमोड हुन्छ। सो यहाँनिर अब सुतिरहेछन् फिलहालको लागि, जे होस् सामानहरू राखिरहेछन्, त्यो भएर अब हाम्रो दाइले जे होस् यहाँ सफा गर्दै हुनुहुन्छ। अब ट्याक्क लाएर हामी भात खाइन्छ, खाना यानि कि नास्ता खाइन्छ। आजभोलि अब चाउमिन खाना छोडियो बिस्तारै, अब जे होस् भात लिएर आइएछ, अब टिफिन निकाल्छन् हाम्रो दाइले। त्योभन्दा अगाडि जे होस् यो साइडको जे होस् पाइपलाइन पनि देखाइदिन्छु म। आज चाहिँ भिजिटिङ हुन्छ प्लस काम पनि हुन्छ। यसमा चाहिँ हामीले पुरै ह्याङ्गिङ क्लिपको युज गरेको छौँ, देख्न सक्नुहुन्छ है। यसरी गरेर यसरी गएको छ। अनि यो साइडमा पनि म हजुरलाई देखाउँछु। हाम्रो सिपिभिसी प्लम्बिङ यस्तो बबाल भयो, वान अफ the best मेरो लाइफको है। जस्ट फर्स्ट टाइम नै हो यो सिपिभिसी यसरी गरेको। पिभिसी चाहिँ अलरेडी नै पहिला नै गरिसकेको थिएँ है। देख्न सक्नुहुन्छ यसरी हालेको छ, बब्बाल गयो। हेर्नु त यहाँ ग्याप छ, अलिकति मेन्टेनेन्स गर्न पनि एकदम सजिलो हुन्छ, भोलि बिहान केही भइहाल्यो भने पनि, त्यो भएर है। जस अब अगाडिबाट हामी जान्छौँ। म जस अब माथि टप फ्लोरमा पनि देखाइदिन्छु, त्यहाँनिर जस इपोक्सी हाल्नु भएको छ। अब जान मिल्छ मिल्दैन थाहा छैन, हजुरले पस्किँदै गर्नु दाइ, म आउँदैछु। ल अब यहाँबाट ट्याक्क फेरि यहाँबाट माथि जान्छौँ हामी है। देख्नुभयो ट्याक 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 यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो आज्ञा दिदीले एकदम बबाल रूपमा हाम्रो यहाँनिर जस फ्लोर भनौँ या टेरिस भनौँ एकदम बबाल रूपमा सजाउनु भएको छ, देख्न सक्नुहुन्छ पुरै है, फुलै फुलको बगैँचा जस्तो ट्याक्क बनाउनु भएको छ हाम्रो आज्ञा दिदीले। अब माथि जान मिलेन, यहाँनिर जे होस् इपोक्सी हाल्नु भएको छ, जसले गर्दा यहाँनिर रङ्गी बिरङ्गी कलरफुल हजुरले देख्न पाउँदै हुनुहुन्छ है। यहाँनिर पिङ पनि राखिदिनु भएको छ। जस यो घरको एकचोटि हजुरलाई लुक्स देखाइदिउँ भनेर हो है। सबैजनाले माया गरिदिनु होला, अझै काम गर्न त बाँकी नै छ है। लगाइछ अहिले चाहिँ म चाहिँ हजुरलाई जस फल सिलिङ यानि कि जिप्सनको लाइटहरू कसरी काट्ने त्यो काट्ने एकदम सजिलो आइडिया म हजुरलाई चाहिँ सिकाउन जाँदैछु। यानि कि हजुरसँग जिप्सन कटर यदि छैन भने पनि हजुरले कसरी काट्न सक्नुहुन्छ त जिप्सनको लाइटहरू, म जस एकदम सजिलो तरिकाबाट हेक्सा ब्लेडको युज नगरिकन कसरी हजुरले जस जिप्सन यानि कि फल सिलिङको लाइट काट्ने हो त्यो विधि म सिकाउन जाँदैछु। यदि हजुरहरूसँग यदि जिप्सन लाइट चाहे त्यो 12 वाट होस्, यो साइजमा अलि ठुलो होस्, चाहे यत्रो लाइट होस् है, चाहे यो अलिकति योभन्दा अलिकति सानो लाइट होस् या त्योभन्दा अझै सानो लाइट होस्, जुनसुकै लाइट होस्, त्यो लाइट अब काट्नु पर्यो भने हजुरले के गर्नुहोला भन्दाखेरि यसको जुन व्यास छ नि, व्यास भनेको फुल डाया कति छ, यानि कि यो फुल डाया नाप्ने, जस्तै यो फुल डाया नाप्ने यानि कि कति छ, यो अब एमएममा हेर्नुहुन्छ भने एमएममा हेर्नु, या अब हजुरले इन्चीमा हेर्नुहुन्छ भने इन्चीमा हेर्नु। यानि कि मैले एउटा अब लाइट लिन्छु है, जे होस् हजुरलाई कसरी काट्ने त्यो चाहिँ तरिका सिकाउँछु है। जुनसुकै लाइट होस् यो एउटा लाइट लिनुहोस्, त्यस पछाडि एउटा इन्ची टेप लिनुहोस्, इन्ची टेप हुन एकदमै जरुरी छ है। अनि त्यस पछाडि यसको फुल डाया नाप्नुहोस्। यहाँबाट जस्तो मैले एउटा यसको नापेँ है, कति छ मैले हेर्छु है, हजुरलाई पनि देखाउँछु। यहाँदेखि फुल नापे कति छ हाम्रो 100 एमएम, यानि कि हाम्रो यहाँ देख्न सक्नुहुन्छ 100 एमएम छ। 100 एमएमको आधा कति हुन्छ 50 एमएम, यानि कि हजुरले एक ठाउँमा 50 एमएम र अर्को टुप्पोमा 50 एमएमको दूरीमा राख्नुहोस्। यानि कि यो 50 50 50 एमएम राख्नुभयो भने त्यसलाई गोलो घुमाउनु भयो भने जस 100 एमएम बन्छ। सो एउटा चाहिँ यस्तो दाउरा या काठ या प्लास्टिकको पाइप लिनुहोस्। पाइपभन्दा पनि यदि कुनै पनि प्लाइबोर्डको, यानि कि मैले यो प्लाइबोर्डको लिएको छु, यदि यस्तै प्लाइबोर्ड लिनुहोस्। अनि त्यस पछाडि के गर्नुहोस्, एउटा चाहिँ यत्तिकै जस्तो यो स्क्रु फाल्नुहोस् या काँटी लाउनुहोस्, अब काँटी ठोक्नुहोस् या एउटा स्क्रु फाल्नुहोस्, जसरी मैले यो हालेको छु है काँटी। अनि त्यस पछाडि यसको दूरी कति छ, हो यो काँटीको दूरी र यहाँसम्मको दूरी हजुरले कति नाप्नुभयो, यसको चाहिँ फुल नाप्दाखेरि 100 mm आयो भनेपछि हजुरले 50 mm लिनुपर्ने हुन्छ। यहाँदेखि यहाँ ट्याक्क नाप्ने, हाम्रो चाहिँ यहाँ 50 mm छ, यो काँटीको दूरी छ नि, हो यो काँटीदेखि यो काँटीको दूरी 50 mm लिने। अब जस्तो यो एउटा केन्द्रबिन्दु पारेर अब यसलाई गोलो गराउँदाखेरि कति हुन्छ, ट्याक्कै 100 mm हुन्छ, जसले गर्दा यसको चाहिँ फुल आउँछ, यो लाइटको भाग फुल आउँछ। जसरी अब म एकछिनमा एउटा काटेर जे हजुरलाई देखाउँछु, अनि ट्याक्क लाएर यस्तो हालेर अनि ट्याक्क मैले यसलाई मजाले घुमाउँछु र काटेर पनि देखाउँछु। अब हजुरले जे होस् देख्न पाउनुहुन्छ है त, मैले जे होस् कसरी काट्छु। एकदमै सजिलो छ, ह्याक्सा ब्लेडको युज नगरिकन पनि हजुरले जिप्सन यानि कि फल सिलिङको लाइटहरू, जिप्सनको लाइटहरू एकदम मजाले काट्न सक्नुहुन्छ। हजुरसँग जे होस् जिप्सन कटरको पनि आवश्यक पर्दैन। अनि मेन कुरा भनेको ह्याक्सा चलाइराख्नु पर्दैन अनि एकदमै धुलो हुँदैन। जस यसले पनि एकदम मजाको काम गर्छ। जस अब म यो कसरी काट्ने त्यो चाहिँ देखाउन जाँदैछु है त। सो हजुरले म स्टार्ट गरेँ है, हजुरले काउन्ट गर्नु कति सेकेन्डमा काटिन्छ। ल यो काट्ने तरिका एकदमै सजिलो छ है गाइज। ल यो भयो, अनि यताबाट घुम्दै काट्दै गर्ने है, यसलाई मजाले काट्न सकिन्छ। यसले चाहिँ फिनिसिङ एकदम बबाल आउँछ है यसको, त्यस्तो केही पनि फरक पर्दैन है गाइज। ल यो चाहिँ पोइन्टमा राख्ने, सेन्टरमा ट्याक्क लाएर घुमाइदिने, बुझ्नुभयो? ए यसरी घुमाइदिने ट्याक्क, यो आधी जति काटिसक्यो है। अब यसलाई चाहिँ है हजुरले मुर्कीले हान्नुभयो भने यो फुट्न सक्छ, जसले गर्दा यसलाई हजुरले के गर्न सक्नुहुन्छ, हेक्सा छ भने हेक्साले काट्न सक्नुहुन्छ, या मसँग हेक्सा छैन है, सो मैले पिनासले हानेरै देखाइदिन्छु एउटा फर इक्जाम्पल है। ट्याक्क हान्ने निस्क्यो, यहाँ देख्न सक्नुहुन्छ है, मैले जे होस् निकालेर देखाइदिउँ। ए जिप्सनको पनि डाया भन्यो। ल गाइज यो फाइनल्ली भइसक्यो। अब यो तारलाई कसरी तान्ने भन्ने धेरैजनाको मनमा क्वेसन हुनसक्छ। यहाँबाट हात पस्छ मजाले, ट्याक्क हात पसाल्ने, यो तान्ने, आफूतिर तान्ने, ए आयो। ल यहाँबाट निस्किन्छ ट्याक्क, यो मैले निकालिदिएँ, देख्नुभयो हो। सबै ठाउँमा यसरी नै काम हुन्छ है। अब जस यो फल सिलिङ मैले सबै काटिसकेपछि एकचोटि अनि फेरि हजुरलाई देखाउँछु है। अब सुरुमा काम गरौँ न त है, अब एकचोटि देखाइसकेँ, हजुरले बुझिसक्नुभयो। ल गाइज अहिले चाहिँ हाम्रो चाहिँ एकदम जिप्सन काट्ने काम भइसकेको छ है। हामीले चाहिँ पुरै डिसी ड्रिल मेसिनको युज गरेर अनि जिप्सन कटर छ, त्यो फलामको जिप्सन कटर हुन्छ हो, त्यसैले चाहिँ अहिले चाहिँ ड्रिल गरिरहेको छौँ। फाइनल्ली एउटा चाहिँ यहाँ ड्रिल चाहिँ भइसकेको छ है। सो अनि यो साइडमा अर्को चाहिँ ड्रिल हुँदैछ, बल्ल स्टार्टिङ हो गाइज है हाम्रो। यो आराम आरामले काट्नुपर्ने हुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले 8 वाटको लागि काटिरहेको छौँ है। यो काट्ने भनेको हामीले चाहिँ 9 वाटसम्म मात्र मिल्छ, अनि हजुरको 12 वाट भयो भने 12 वाटलाई चाहिँ मिल्दैन। सो त्यसको लागि चाहिँ 12 वाट कसरी काट्ने त्यो पनि म सिकाउँछु है। आज चाहिँ हामीले जिप्सन चाहिँ यानि कि फल सिलिङ कसरी काट्छौँ हो त्यसको बारेमा चाहिँ आज छ सम्पूर्ण भिडियो है त। बिचमा जस्तो यस्तो स्क्रु पर्दै भने यस्तो गाह्रो हुन्छ गाइज है। सो अब स्क्रु निकाल्न थाल्नुपर्छ दाइले है, सायद च्यानल पढेर हुनसक्छ त्यस्तो, दाइले काट्दै हुनुहुन्छ। अहिले सबै भइसकेपछि फेरि म एकचोटि हजुरलाई फेरि देखाउँछु है। यो आज काटेर चाहिँ हामी जम्मै भ्याउँछौँ भनेर आएको छौँ। अब हेरौँ कतिवटा रुम भ्याइन्छ त्यो चाहिँ थाहा छैन है गाइज। के भयो फेरि स्क्रु परेछ? ल भयो, च्यानल छ, च्यानल, ओह च्यानल थियो, च्यानल भएको हुनाले चाहिँ अलिअलि गाह्रो भइरहेको थियो गाइज है। ल गाइज अहिले चाहिँ फाइनल्ली हामी चाहिँ पुरै काटेर चाहिँ सकाइसक्यौँ है। यहाँनिर देख्न सक्नुहुन्छ पुरै चाहिँ काटिसकेको छौँ। अब चाहिँ यो तार चाहिँ अब जब यो पेन्टिङ हुन्छ अनि त्यति बेला फेरि हाल्छौँ है हामीले। देख्नुभयो मैले चाहिँ काटेको चाहिँ देखाइरहेको थिएँ। अहिले चाहिँ फाइनल्ली तार सार निकालेर छोडेको छौँ, अरू अरू चाहिँ भित्रभित्रै छ, त्यो चाहिँ जस पछि निकाल्न पनि मिल्छ है। अनि त्यसै गरी यो रुममा पनि छ, हो यो रुममा पनि डिजाइनिङ छ, तर यो चाहिँ पछि काट्ने भन्नुभएको। रोप लाइट चाहिँ सबैमा आउँछ, जब यसको फिनिसिङ गर्न आउँछु त्यति बेला फेरि म देखाउँछु है त। सो अब चाहिँ अर्को रुमतिर पनि देखाउँछु। यो चाहिँ गल्लीमा चाहिँ अझै काटेको छैनौँ, यो चाहिँ भोलि गर्छौँ। अनि जुन यो डिजाइनिङ छ नि, हो यो डिजाइनिङमा अझै गर्न बाँकी नै छ है। अनि त्यस पछाडि अर्को पनि रुम छ, त्यो रुममा पनि म देखाउँछु। अनि यो डिजाइनिङमा के छ कि यो डिजाइन छ नि, हो यो डिजाइनमा चाहिँ स्क्रु फानेर चाहिँ छोडिरहेको छौँ हामी। यसमा भोलि आएर कटिङ गरेर अनि फेरि म देखाउँछु के कस्तो हुन्छ भन्नु होला है त।
सो अब चाहिँ म जे होस् हजुरलाई अर्को रुम पनि देखाउँछु। हो, यो रुममा पनि पुरै कटिङ गरेको छौँ। यसमा चाहिँ यो पानको पात छ, तर यसमा कुनै पनि त्यो छैन। सो यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर बत्ती छ, हो त्यहाँनिर पनि बत्ती छ है। यी यसरी साइड साइडमा बत्ती छ, 8 वाटको राखिदिएको छौँ। एउटा चाहिँ सोलाइट छ है। अनि यतातिर देख्न सक्नुहुन्छ यहाँ स्विचनिर पनि बत्ती छ है। ल यही नै हो। अब आज राति भइसक्यो, अब चाहिँ हामी घरतिर जान्छौँ गाइज है। सो आजको लागि यति नै। अब हामी फेरि भोलि आउँछौँ, अनि भोलि आइसकेपछि के कस्तो हुन्छ फेरि देखाउँला। अझै किचनतिर तन्नै अझै काट्न बाँकी छ, रुमतिर अझै गर्न बाँकी छ है त। अब जे होस् लास्टमा के कस्तो हुन्छ म देखाउँछु। सो लगातार बन्नु होला। Thank you.